झर्नातिर।
Hello everyone, welcome back to my YouTube channel Lugu Person Vlog. फेरि पनि तपाईहरुलाई अर्को नयाँ भिडियोको साथमा स्वागत छ सबैजनालाई है। यो गाउँको लोकल है, लोकल भिडियो हो, तपाईहरुले ध्यान दिएर हेर्नुहोला हामी के के गर्छौँ, गाउँमा के कस्ता छन् मान्छेहरू, कसरी बसेका छन्। यता आउँदै गरेको चाहिँ मेरो मित भाइ छत्र हो, अनि अहिले छत्र भाइलाई बाटोमा भेटेर हामी सँगै जान्छौँ। अहिले चाहिँ म खास कहाँ गएको भने मेरो काकाको घरमा जाँदैछु, मेरो मूल घर भनौँ न है, तपाईँहरूलाई देखाउँछु त मेरो मूल घर। ल, यो मेरो मूल घर, मेरो कान्छा काकाको यो घर पनि, यो मचान पनि गएछ त हौ। बा कस्तो घर गएछ त हौ, हेर्नु त घरभित्र त यस्तो पो भएछ त। बा पानी आएर अब यो घर ढल्नै लागेछ भन्ने कुरो थाहा भयो हो र। अब पछि मेरो काका घर होइन, ए यताबाट ढलि नै सकेछ। ओहो, ओ my God, मेरो काकाको घर त सबै ढलेछ, यस्तो भइसकेछ। अब घरमा कोही अहिले काका केही पनि हुन्न रहेछ। बाबै के गर्दै हुनुहुन्छ? ए चिया काट्दै हुनुहुन्छ त्यहाँ? म बलराम हो, म आउँछु त्यतै। ए माथि राजेन्द्र रहेछ है, राजेन्द्र भतिजलाई पनि देखियो त आज फेरि। के छ राजेन्द्र, चिन्यौ को म?
चिनिहाल्छु नि काका। अनि
ए ल ल यता यता, यहाँ बाजे भएकोमा ल यता है, यहाँ मेरो काकालाई भेट्न आएको, म हिजो आएको हो। औ सत्र आऊ यहाँ बाजेलाई भेट्न। खै कहाँ जानुभयो त नि? ए घाँस काट्नु भएको? ए
अरूभन्दा पनि के अरे मुखेर काका
ल ल, ए भाइ हातैमा, यहाँ हातमा धौ न। ल ल, मेरो भतिज राजेन्द्र ढोकारे खै, मेरो कान्छा काका, मेरो कान्छा काकासँग आज भेट भयो।
यस्तो पनि गर्छु नि,
खोइ त काकी कहाँ जानुभयो?
चारो खोज्नु जान्छु भन्थ्यो
कुन चारो हो?
सुँगुरलाई।
ए अनि यो कोदो पनि आफै काट्दै हुनुहुन्छ अनि नल पनि आफै काट्दै?
अलिअलि काट्छु अनि नल काट्छु, पाडा लाउने लाउँछु, त्यस्तै छ।
एउटा मात्रै पाडा?
यही त धेर भयो, यही त धेर भयो।
छोरा 12 छोरा 13 नाति, बुढाको धोक्रो काँधैमाथि। राई बाबासँग भेट भयो होइन, कुराकानी गरियो। उहाँले भन्नुहुन्थ्यो विजयको आमा 12 छोरा 13 नाति बुढाको धोक्रो काँधैमाथि भनेको हेरेछ। के गर्नु हामी छोराहरू अब होइन, कहाँ कहाँ है बाबाआमालाई छोडेर के गर्ने अब यस्तै। कहिलेकाहीँ त्यसो सम्झिन्छु, हामीले त श्राप पनि लागेको होला, लाग्छ पनि, लागेको होला जस्तो पनि लाग्छ कि। अब छोराहरू अब जतिसुकै जे नै भए पनि यहाँ नबस्ने, बाबाआमाले हेरेर नबस्ने अनि बाहिर बाहिर बस्ने, अब के गर्ने, समय र परिस्थिति हो कि के हो। यहाँ अझै काकालाई भेट्नु फेरि भाग्यवश आइपुगेँ। मेरो कान्छा काका, मेरो बाबुहरू सबै सक्यो अब।
म मात्रै रहेको छु।
हाम्रो कान्छा काका मात्रै रहनुभयो र हाम्रो काइली
पहाडमा एकजना, तल चाहिँ एकजना।
काइली काकी हुनुहुन्छ।
अनि तपाईँको घरको चाहिँ अनि फेरि हाम्रो खालमा त दुईजना मात्रै त भयो नि बाजे।
सब खत्तम, के गर्नु हुनु त अब सबै भेटेको छैन।
झिम्केलाई भेटौ, भेटेको छैन। झिम्के अब दशैंतिर तिमीहरू काठमाडौँतिर।
काठमाडौँ के गर्ने। कस्तो मजाले काट्नुभयो तपाईँले।
बिस्तारै काट्छु यी घाँसहरू लोभला।
कि झ्याम काट्नुहोस् है काका, राम्रो काट्नुहोस् नि, फेरि हात काट्नु होला, फेरि
के अरे?
हात काट्नु होला, ट्रिटमेन्ट गर्ने ठाउँ फेरि यतातिर नजिक छैन।
जिन्दगीमा कहिले काहीँ काट्नुभएको थियो कि थिएन काका? ठ्याक्कै भन्नुहोस् त, जिन्दगीमा कहिले काहीँ काट्नुभएको थिएन?
घाँस कति हो कति काटेको?
पहिला त घाँस नकाटी छ कि आमाको ताप्ने हो।
कति वर्षको उमेरदेखि तपाईँ के अरे काका यो गाउँबाट तपाईँ हिँड्नुभएको? इन्क्वायरी त राम्रो लिन्छु नि फेरि तपाईँको फेरि म त।
म 16 वर्षदेखिको हो।
16 वर्षको उमेरमा तपाईँ भर्ती लाग्नुभएको देखिरहेको छ।
अलिक सिधा राख्न, तैँले खतरा गर्ने रहेछ त यार। 16 वर्षदेखिको म गाउँ छोडेको हो।
त्यहाँदेखि यस्तो देखेको थिएन होला।
होइन, गर्थेँ नि काम त गरिहाल्थेँ नि,
कति वर्षको तपाईँको के अरे ऊ के अरे सर्भिस हो के अरे विदेशको?
विदेशमा गरियो हो।
अझै पनि गरिराख्नु भएको छ।
गर्ने हो, हामी छोरा मान्छे भएर कहिले थाक्ने होइन। Never give up guys, always take positive, okay? Never never give up.
थाक्ने त के अरे Never ever कहिले पनि थाक्नु त हुँदै हुँदैन।
म कहिले थाक्दिनँ। यहाँ घरमा आएर पनि घाँस काट्छु। ए नल भन्छ यसलाई, नल भन्छ होइन, नल काटिन्छ।
काट्नु हुँदैछ। हजुर काका।
अब यसलाई भन्छ ढोड, यो मकैको ढोड चिन्छस् के तैँले फेरि? यो
ल मकैको ढोर के अरे बालेर के अरे बुढाहरू तास खेल्थ्यो अरे, हामी चाहिँ खेल्नु पाइएको छैन।
यो टकटकाएर फेरि सुकाएपछि फेरि बाल्ने हो, भरे यसैले भात पकाउने हो, बुझिस्?
यसलाई चाहिँ नल भन्छ काका।
यसलाई कोदोको नल भन्छ, बुझिस्?
यसलाई सुकाउनु पर्छ कि यसलाई यत्तिकै अब लगेर हालिदिनु बस्तुलाई,
अब यो चाहिँ अहिले नै खुवाउने हो भने यतिकै हाल्ने हो। अब यो चाहिँ अब अलिक अब पछि हिउँदको लागि राख्ने हो भने चाहिँ यसलाई मजाले सुकाउनुपर्छ, अनि बाँधेर पानी नभिजिकन, नभए कालो हुन्छ, खाँदैन।
नत्र नै सुकाउनु पर्यो।
सुकाएर टक्क सुकेपछि बाँधेर खोल्मामा राख्ने। खोल्मा भनेको के हो?
हजुर गोठो गोठोहरू हो, मचानहरू।
त्यहाँ राख्ने होइन। अनि टक्कसँग घाँस काट्दा यसरी टक्क फेदैमा काट्नुपर्छ, बुझिस् नि? यसरी यो फेदमा यसरी तलतिर खुट्टा घोच्छ यसरी, बुझिस्?
हजुर काका। ल म पहाडमा बस्ने मान्छेले कस्तो काकाले भन्नुहुन्छ मलाई।
अनि यो काम गर्दाखेरि चाहिँ सर्लक सर्लक मिलाउनुपर्छ यसरी, बुझिस्? यसरी यो ढोडहरू यसो सम्हाल्दै सम्हाल्दै एकदम काम गरेको, राम्रो तरिकाले काम गरेको, बुझिस्?
ढोडहरू
काम गर्दाखेरि ए बुझिस्, यसरी गर्ने हो।
नै त्यो अघि दुधे पिँडालु भनौँ नि, त्यस्तो दुधे पिँडालु त गाँठे उसको त बारीमा त सुँगुर दुई तिनवटा ऊ ब्याउने रहेछ सुँगुरहरू, भैँसी भैँसी गोरु।
त्यस्तो काम गरेर पालेको?
खालको जुनी पाएछु भने कुनै गाईले हानोस् न, भैँसीले हानोस् न, भैँसी जसको पनि म दुइदिन्छु।
तपाईँले?
अचम्म छ, म त वाक्क दिक्क लाग्छ।
तपाईँ पौरखी हुनुहुन्छ नि त, त्यसले गर्दाखेरि।
के को पाउ राखेँ, पाडा धान्नु सकिनँ भने कुटेर एकै झट्टै हालेपछि पर पुऱ्याइदिइहाल्छु। अनि बाँधो त्यसो पनि गर्छु बुढा।
तपाईँ तकडा हुनुहुन्छ नि त।
टकडा अब त तिमीहरूको काकी आगोमा आउँदाखेरि भेट्छौ कि भेट्दैनौ?
अब दाल भात मजाले बनाउने खाने होइन, मजाले बस्ने तगडा हाम्रो काकी।
टकडा भनिराख न, फुर्काइराख, काकी सुप टेपिदिन्छ।
अनि मनिषाहरू कहाँ गयो त? मनिषा कुन देश गयो?
कहाँ जान्छ त्यो, गएकै छैन नि।
गएको छैन मनिषा,
अनि अर्को कान्छीको नाम के पो?
युनिसा
युनिसा।
युनिसा पनि होइन, दुई बहिनी हो नि त।
दुई बहिनी
जान्छु भन्ने, मलाई जान्छु भन्ने थियो त कुन चाहिँ कान्छी माई कान्छी कि
मनिषा चाहिँ जान्छु भन्ने कुरा गर्थ्यो, गएन।
गएन?
मैले नदिएको अन्त यत्रो यत्रो नातिनी छोडेर अनि उसले दिक्तेल पढाउँदैछ, ठुलो चाहिँ सानो घरमै छ नि, 15 गते आउँछ भनेको होइन बा?
15 गते आउँछु भन्दै थियो अघि।
दाजु आएको छ, छिटो आइज भन्नु।
दाजुको टुङ्गा हुँदैन, दाजु कुन दिन अब फेरि दिक्तेल जान्छ, दिक्तेलबाट उतै जान्छु कि यताबाट आएर फेरि डाइरेक्ट शुभलक्ष्मी नानाले पनि आउनु है भाइ भनिराख्नु भएको थियो अस्ति, भान्जाले जानु है मामा भनिरहेको थियो, खै के हुन्छ।
मलाई दिक्तेलमा भए पनि भेट भयो भने
आएको बेला यसो भेटिराख न।
मलाई चाहिँ चोखेमा घर बनाएर ठुलो ठुलो घर किनिदिएर जिटा राखिदिए त बरु म भकुन्डोमा सुत्दै बस्थेँ नि।
सुत्नु उहाँ गएर पनि सुत्नु नै हो भने यहीँ सुत्नुहोस् न। अनि
ए यहाँ त कसैले देख्दैन, त्यहाँ भए त गाडीहरूको चान्दा।
हाम्रो काकीले हँसाउनु हो त।
हो नि, अनि गाडीहरू कुद्छ।
यहाँ चाहिँ कुद्दैन घुमुनी।
अनि यता तल तल कुद्छ, त्यहाँ त छेउमै कुद्छ नि त नि। अनि 1000 रुपियाँको साडी लगाइदिने।